हेलो एभ्रिवन, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ इरिगेसन एन्ड ड्रेनेज इन्जिनियरिङको हामी च्याप्टर 2 है, जुन चाहिँ हाम्रो के रहेको छ इरिगेसन वाटर रिक्वायरमेन्ट च्याप्टरको चाहिँ हामीले आज विशेष गरी चाहिँ हामीले थ्योरी चाहिँ डिस्कस गर्नेछौँ। आजको भिडियोमा चाहिँ हामीले चाहिँ क्रप वाटर रिक्वायरमेन्टको थ्योरी हैन, यो इभापो ट्रान्सपिरेसन हैन कसरी डिटरमाइन गरिन्छ हैन, क्रप वाटर रिक्वायरमेन्ट भइहाल्यो हैन, विभिन्न मेथडहरू छन् हाम्रो radiation method, Penman method, pan evaporation method गरी अनि त्यसपछि इरिगेसन वाटर रिक्वायरमेन्ट हैन। इरिगेसन वाटर रिक्वायरमेन्टका चाहिँ हाम्रो विभिन्न रहेका छन्, consumptive irrigation requirement, net irrigation requirement, field irrigation requirement भनेको के हो भन्ने कुरो डिस्कस गर्नेछौँ। र आज हामी स्टेप वाइज प्रोसिड्युर पनि हेर्नेछौँ। क्रप वाटर रिक्वायरमेन्ट र इरिगेसन रिक्वायरमेन्टको चाहिँ हामीले प्रोसिड्युर आज हेर्नेछौँ र एउटा न्युमेरिकल गर्नेछौँ है। कुन रिलेटेड भन्दाखेरि हाम्रो इरिगेसन वाटर रिक्वायरमेन्ट रिलेटेड चाहिँ एउटा न्युमेरिकल गर्नेछौँ र यसपछिको भिडियोमा चाहिँ हामीले बल्ल फिल्ड क्यापेसिटीहरू गर्नेछौँ है। र सबैभन्दा पहिलो चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो च्याप्टर 2बाट चाहिँ विशेष गरी चाहिँ हाम्रो सोध्ने भनेको चाहिँ 8 मार्क्सको चाहिँ क्वेसन चाहिँ यहाँ हाम्रो सोध्ने गरिन्छ हैन, जसमध्ये चाहिँ 6 मार्क्सको चाहिँ हाम्रो न्युमेरिकल, 2 मार्क्सको थ्योरी, त्यसरी गरेर पनि आउन सक्छ। समटाइम्स चाहिँ थ्योरी पनि आउन सक्छ, न्युमेरिकल पनि आउन सक्छ है। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हाम्रो के छ भन्दाखेरि क्रप वाटर रिक्वायरमेन्ट। अब क्रप वाटर रिक्वायरमेन्ट भनेको के हो पहिला बुझ्नु पर्यो हैन। क्रप वाटर रिक्वायरमेन्ट भनेको यहाँ सिम्पली मैले लेखिदिएको छु, हेर्न सक्नुहुनेछ। It is the total quantity of water required by the crop from time it is sown to the time it is harvested. भन्नुको अर्थ के त भन्दाखेरि कति अमाउन्टमा चाहिँ क्रपलाई चाहिँ हैन पानी चाहिन्छ त हैन। जब हामीले बिउ रोप्छौँ नि, बिउ रोपेदेखि चाहिँ त्यो बिउ चाहिँ ठुलो भएर प्लान्ट के भन्छ ग्रो भएर त्यो हार्भेस्टिङ यानि कि त्यो चाहिँ ग्रो भएर ठुलो प्लान्ट नहुने जेलसम्म हैन, प्लान्टलाई चाहिँ फुल्ली ग्रो हुनसम्मको लागि चाहिँ कति वाटर चाहिँ हामीले चाहिँ क्रपलाई चाहिँ रिक्वायर हुन्छ त, त्यो अमाउन्ट अफ वाटरलाई नै हामीले के भन्छौँ, वाटर रिक्वायरमेन्ट भनेरलाई चाहिँ हामी क्रप वाटर रिक्वायरमेन्ट भनेर भन्छौँ है। विशेष गरी क्रपलाई चाहिँ वाटर रिक्वायर हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ फर the इभापो ट्रान्सपिरेसन। इभापो ट्रान्सपिरेसन भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि एउटा भनेको इभापोरेसन र अर्को भनेको ट्रान्सपिरेसन। इभापोरेसन भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ग्राउन्डबाट के हुन्छ भन्दाखेरि चाहिँ वाटरहरू चाहिँ इभापोरेट हुनको लागि है। अर्को भयो ट्रान्सपिरेसन। ट्रान्सपिरेसन भनेको चाहिँ सर्टेन प्लान्टले के गर्छ भन्दाखेरि सर्टेन चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो ग्रोथको लागि चाहिँ के गर्ने गर्दा चाहिँ वाटर लिने अनि त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छ, वाटर लिने दिने प्रोसेसलाई चाहिँ हामी ट्रान्सपिरेसन भनेर भन्छौँ होइन, जुन चाहिँ क्रपको एकदम ग्रोथको लागि चाहिँ एकदमै आवश्यक हुन्छ। सो हामीले दुईटा प्रोसेसको लागि चाहिँ विशेष गरी चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि चाहिँ प्लान्टलाई चाहिँ वाटर प्रोभाइड गर्नुपर्ने हुन्छ, जुन चाहिँ एउटा इभापोरेसन रहेको छ, एउटा ट्रान्सपिरेसन। दुईटैको कम्बिनेसन के हो त, इभापो ट्रान्सपिरेसन गर्नको लागि बिरुवालाई पानी चाहिन्छ। बिरुवालाई पानी चाहिन्छ भन्यौँ हामीले होइन। त्यति भनिसकेपछि के भयो त, यति यो गर्नको लागि बिरुवालाई पानी चाहिन्छ, कति पानी चाहिन्छ त होइन। बिरुवा रोपेदेखि बिरुवा चाहिँ के भन्दा एकदमै हार्भेस्टिङ हुनसम्म कति वाटर चाहियो त, त्यो नै के हो त हाम्रो क्रप वाटर रिक्वायरमेन्ट। यति कुरा बुझ्नुभयो होला है। अब कुरो हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब क्रप वाटर रिक्वायरमेन्ट त बुझ्यो, अब कसरी डिटरमाइन गर्ने त भनेर यो अब हामीले त डिटरमाइन गर्नुपर्ने हामीले बुझिहाल्यौँ। क्रपलाई चाहिँ दुई किसिमको लागि पानी चाहिन्छ, इभापोरेसन र ट्रान्सपिरेसन। जसमा चाहिँ अब हामीले चाहिँ इभापो ट्रान्सपिरेसन चाहिँ अब कुनै पनि क्रपको चाहिँ कसरी डिटरमाइन गर्ने विभिन्न थ्योरीहरू रहेका छन् है हाम्रो फर डिटरमाइनिङ the इभापो ट्रान्सपिरेसन। हाम्रो हाइड्रोलोजीमा पनि एउटा हेरेर आएका छौँ, जुन चाहिँ हाम्रो छ पेनम्यान इक्वेसन है, जुन चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि जब हामीलाई मिनिमम र म्याक्सिमम टेम्परेचर चाहिँ हामीले नोन हुन्छ अथवा अरू कुनै प्यारामिटरहरू मिसिङ हुन्छ भने त्यो केसमा हामीले पेनम्यान इक्वेसन युज गरेर पनि हामीले हाइड्रोलोजीमा के गरेका छौँ भन्दाखेरि निकालेका छौँ इभापो ट्रान्सपिरेसन होइन। अर्को के रहेको छ ब्ल्यानी क्रिन्डल मेथड भनेर रहेको छ। ब्ल्यानी क्रिन्डल मेथडले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो मेथडले चाहिँ जहाँ चाहिँ क्लाइमेटिक डाटा कभर चाहिँ यो टेम्परेचर डाटा only mean temperature र मिन प्रेसिपिटेसन नोन छ भने त्यो केसमा चाहिँ ब्लेन्ली क्रिन्डल मेथड चाहिँ युज गरिन्छ फर निकालिङ द के निकाल्नको लागि भन्दाखेरि इभापो ट्रान्सपिरेसन होइन, कति चाहिँ बिरुवालाई पानी चाहिन्छ भन्ने कुरो निकाल्नको लागि। त्यो भनेको त्यसको फर्मुला रहेको छ ब्लेन्ली क्रिन्डलबाट ET naught is equal to C times P 0.46 T plus 8 mm per day है। यो चाहिँ फर्मुला रहेको छ, तपाईँले सिर्फ बुझ्नु मात्र होला, यो सोधिँदैन, तपाईँको एक्जाममा सोध्दैन। विशेष गरी हामीले निकाल्ने भनेको प्यान इभापोरेसन मेथडबाट निकाल्ने गर्छौँ है। यो क्रपको केसमा यिनीहरू चाहिँ ओन्ली थ्योरीहरू हुन्, सर्टेन थ्योरीहरू जुन सर्टेन बुझ्दै हुन्छ, घोक्नु पनि पर्दैन है तपाईँहरूले है। अब रेडिएसन मेथड अब दोस्रो मेथड रहेको छ रेडिएसन मेथड। रेडिएसन मेथड भनेर हामीले के भन्छौँ भन्दाखेरि यो मेथड चाहिँ कतिखेर सजेस्ट गर्ने, जतिखेर चाहिँ Climatic data include measured air temperature and sunshine, cloudiness or radiation, but not measured wind र velocity चाहिँ wind र humidity measure गर्दैन। त्यो केसमा चाहिँ हामी रेडिएसन मेथड युज गर्छौँ। इटी नट भनेको कति अमाउन्टमा चाहिँ क्रपलाई चाहिँ वाटर रिक्वायरमेन्ट हुन्छ त भन्ने कुरो निकाल्ने चाहिँ इटी नट हो है। अब इटी नट भनेर नबुझ्नु होला, यहाँ तलतिर हामीले अझै बुझ्छौँ प्यान इभापोरेसन मेथडमा क्लियरमा है। पेनम्यान मेथड भनेको छ। पेनम्यान मेथड भनेको चाहिँ यो मेजर डाटा जस्तै टेम्परेचर, ह्युमिडिटी, सनसाइन, ड्युरेसनहरू चाहिँ नोन छ भने त्यो केसमा चाहिँ हामीले युज गर्ने भनेको पेनम्यान मेथड हो भनेर बुझ्न सकिन्छ। अर्को रहेको छ अब हामीले चाहिँ विशेष गरी युज गर्ने होइन क्रप वाटर रिक्वायरमेन्ट, यति कति प्लान्टलाई चाहिँ कति वाटर चाहिन्छ भन्ने कुरा निकाल्नको लागि विशेष युज गर्ने मेथड भनेको हाम्रो प्यान इभापोरेसन मेथड रहेको छ है। अब प्यान इभापोरेसन मेथडमा हाम्रो के छ भन्दाखेरि इटी नट, इटी नट भनेर मैले यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुनेछ। स्ट्यान्डर्ड क्रपको रिफरेन्स क्रप, स्ट्यान्डर्ड क्रप अथवा रिफरेन्स क्रपको क्रप वाटर रिक्वायरमेन्ट भनेर हामीले इटी नटलाई भनेर डिनोट गर्छौँ। ET naught is equal to KP into E pan. E pan भनेको एउटा प्यान राखिन्छ होइन, तपाईँको चाहिँ एक्सपेरिमेन्ट गरेर तपाईँले हाइड्रोजन पनि पढ्नुभयो होला, एउटा प्यान राखिन्छ होइन, अनि कति चाहिँ इभापोरेट गरेर गयो in reference to the land, ल्यान्डको रिफरेन्समा चाहिँ प्यानले गर्दाखेरि हामीले एक्सपेरिमेन्ट गरेका थियौँ होइन, त्यही अनुसार चाहिँ निकालिन्छ यसमा पनि होइन। त्यसको चाहिँ फर्मुला के रहेको छ, ET naught is equal to KP times E pan, कुनै पनि रिफरेन्स क्रपको होइन, जस्तै कि अब हामीलाई चाहिँ राइस के थाहा भयो, राइस हुनसक्छ होइन, वेट हुनसक्छ, त्यो रिफरेन्स क्रपको चाहिँ हामीले निकाल्छौँ। त्यो रिफरेन्स क्रपको आधारमा चाहिँ हामीले अरू क्रपहरूको निकाल्ने के, जस्तै कि अब हामीलाई मकैहरूको चाहियो होइन, अर्को भनेको चाहिँ आलुहरूको चाहियो होइन, क्रप वाटर रिक्वायरमेन्ट चाहियो, त्यतिखेर चाहिँ के गरिदिने, क्रप कोफिसियन्टले चाहिँ मल्टिप्लाई गरिदिने। क्रप कोफिसियन्ट हामीलाई दिएको हुन्छ सर्टेन होइन, सर्टेन टेबलमा एक्सपेरिमेन्टल भ्यालु छ जसमा चाहिँ हामीले ET naught is equal to ET crop निकाल्नु पऱ्यो भने कुनै पनि क्रपको हामीलाई के चाहिएको छ भन्दाखेरि वा क्रप वाटर रिक्वायरमेन्ट चाहिएको छ भने त्यतिखेर के गर्ने, केपी इन्टु इटी नट होइन। इटी नट भनेको रिफरेन्स क्रपको, केपी भनेको के हो भन्दाखेरि प्यान कोफिसियन्ट, प्यान कोफिसियन्ट सबैको लागि फरक फरक हुन्छ है, त्यो हेरेर निकाल्न सकिन्छ। सबैभन्दा पहिलो त इटी नट कुनै पनि रिफरेन्स क्रपको कसरी निकालिन्छ भन्दाखेरि केपी इन्टु ई प्यान गरेर, केपी भनेको के हो pan coefficient into E pan भनेको चाहिँ प्यानको evaporation in MM per day होइन, प्यानमा कति इभापोरेसन भयो represents the mean daily value of the period considered भनेर बुझ्न सकिन्छ। सो तपाईँले सम्झिनु पर्ने कुरो यही हो, ET naught is equal to KP times E pan हुन्छ भनेर सम्झिनु पर्यो। र कुनै पनि क्रपको निकाल्नु पर्यो भने हामीले रिफरेन्स क्रपको आधारमा चाहिँ कुनै पनि क्रपको चाहिँ वाटर रिक्वायरमेन्ट निकाल्छौँ भनेर बुझ्नु पर्यो। त्यसपछि के बुझ्न सकिन्छ, इटी क्रप निकाल्नु पर्यो भने केपी टाइम्स इटी नट है, केपी टाइम्स इटी नट गर्न सकियो। यति गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो प्यान इभापोरेसन मेथड पनि नै सकिएको छ। यसको डिटेल हामीले चाहिँ न्युमेरिकल गर्दा एकदमै बुझ्नेछौँ है। अब यति भइसकेपछि अब हामी अगाडि बढौँ। अब चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि irrigation water requirement. Irrigation water requirement भन्नाले के बुझिन्छ भन्दाखेरि sum of the crop water requirement plus all type of water losses भनेर बुझ्न सकिन्छ। भन्नुको अर्थ इरिगेसन हामीले क्रप वाटर रिक्वायरमेन्ट भनेर के बुझिहाल्यौँ, क्रपलाई कति पानी चाहिन्छ त भन्ने कुरो crop water requirement. Irrigation water requirement भनेको चाहिँ sum of the crop water requirement होइन, क्रप वाटर रिक्वायरमेन्ट क्रपलाई कति पानी चाहिन्छ प्लस त्यो फिल्डमा ल्याउँदाखेरि होइन कति वाटर चाहिँ लस भएर जान्छ। लस मेबी के कारणले हुनसक्छ भन्दाखेरि हाम्रो पाइपहरूबाट पनि लस हुनसक्छ, अथवा हाम्रो फिल्डमा गएर के हुनसक्छ भन्दाखेरि सर्टेन फिल्डले पनि पर्कुलेसन हुने होइन, इन्फिल्ट्रेसन हुने, त्यस्तो कारणले गर्दा पनि सर्टेन लस हुन्छ होइन। त्यो सबै लस र प्लस क्रपलाई कति वाटर चाहिन्छ त्यसको समेसनलाई समलाई नै हामीले के भन्छौँ, इरिगेसन वाटर रिक्वायरमेन्ट। सो तपाईँले चाहिँ डेफिनेसन भन्नुपर्दा पनि गाह्रो छैन है। सिम्पल के भन्न सकिन्छ, it is the irrigation water requirement भनेर के भन्न सकिन्छ, sum of the crop water requirement and plus all type of water losses भनेर मैले यहाँ पनि लेखिदिएको छु, यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ है। अब यति भइसकेपछि अब इरिगेसन वाटर रिक्वायरमेन्टभित्र पनि हाम्रो विभिन्न रहेका छन् है, consumptive irrigation requirement, net irrigation requirement होइन, फिल्ड इरिगेसन रिक्वायरमेन्ट, यिनीहरू के के हुन् त भन्ने कुरो चाहिँ बुझौँ है पहिला। अब चाहिँ हामी कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्टको बारेमा बुझ्छौँ। कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट होइन, यो सबैको तपाईँले चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि डिफिनेसन पनि तपाईँलाई सोध्ने गर्छ है। कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेको के हो, नेट इरिगेसन भनेको के हो भनेर सोध्ने गर्छ। यो बुझ्नुपर्ने हुन्छ कि पढ्ने हुन्छ, किन भन्दाखेरि न्युमेरिकलमा पनि एकदमै युज हुने गर्छ होइन, न्युमेरिकलमा निकाल्न भन्न सक्छ होइन। त्यतिखेर चाहिँ तपाईँले यो बुझेपछि तपाईँले घोक्नु पनि पर्दैन है, मैले सिम्पल भाषामा भन्छु तपाईँले बुझ्नु होला। कन्जम्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेर चाहिँ के बुझ्न सकिन्छ, actual water use by the plant Excluding of the effective rainfall, rainfall बाहेकको होइन, रेनफल बाहेकको चाहिँ कति वाटर चाहिँ प्लान्टले चाहिँ एक्स्ट्रा युज गर्छ त होइन। रेनफल बाहेकको प्लान्टले सर्टेन वाटर त युज गर्छ, सर्टेन वाटर रेनफलबाट उसले लिन्छ, सर्टेन वाटर हामीले इरिगेसन गर्छौँ है। जो अब के हुन्छ भन्दाखेरि हामीले त्यो रेनफल बाहेकको होइन हामीले कति वाटर दिन्छौँ त्यति वाटर चाहिँ के गर्छ हाम्रो क्रपले चाहिँ लिने गर्छ होइन। एक्चुअल यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, मैले साइडमा लेखिदिएको छु actual water used by the plant होइन। कन्जम्प्टिभ इरिगेसन वाटर रिक्वायरमेन्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो, एक्चुअल वाटर जुन चाहिँ हामीले प्लान्टले युज गर्ने गर्छ भनेर बुझ्न सकिन्छ। त्यो भनेको अब के हो भन्दाखेरि यदि सिआइआर हो, त्यसलाई हामी कन्जम्प्टिभ इरिगेसन रिक्वायरमेन्टको सिम्पल फर्मुला भनेको सिआइआर हो होइन। यो भनेको सर्ट फर्म भयो होइन, यानि कि कन्जम्प्टिभ युज भनेको एक्चुअल युज होइन, कति युज गर्छ प्लान्टले माइनस इफेक्टिभ रेनफल है। रेनफल बाहेकको वाटर चाहिँ कति चाहिँ प्लान्टलाई चाहिन्छ त होइन, एक्चुअल वाटर कति युज गर्छ त भन्ने कुरो नै के हो त कन्जम्प्टिभ इरिगेसन रिक्वायरमेन्ट हो भनेर बुझ्न सकिन्छ। भने अर्को रहेको छ net irrigation requirement. Net irrigation requirement भनेको quantity of water necessary for the crop growth. तपाईँले हेर्न सक्नुहुनेछ कति क्वान्टिटी अफ वाटर चाहिँ चाहिन्छ फर the क्रपको ग्रोथको लागि। भन्नुको अर्थ के बुझ्न सकिन्छ भन्दाखेरि नेट इरिगेसन रिक्वायरमेन्टलाई हामीले सर्ट फर्ममा भन्दा एनआइआर भन्न सकिन्छ। Net irrigation requirement, N for net, I for irrigation अनि रिक्वायरमेन्ट। नेट इरिगेसन रिक्वायरमेन्ट भनेको यो के भनेको consumptive irrigation requirement plus certain के त लसेसहरू के, जस्तै लिचिङ लसेस भन्दाखेरि पनि प्लान्टको ग्रोथलाई चाहिने, जस्तै लिचिङ रिक्वायरमेन्ट। लिचिङ रिक्वायरमेन्ट भनेको water require to remove the excess salt होइन। के हुन्छ भन्दाखेरि हाम्रो साल्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सोइलहरूमा चाहिँ सर्टेन साल्टहरू हुन्छ होइन, त्यसमा पनि सर्टेन के भन्छ वाटरहरू चाहिन्छ for removing of the certain salt, त्यसलाई भनिन्छ हामी लिचिङ रिक्वायरमेन्ट होइन। लिचिङ रिक्वायरमेन्ट प्लस पिएसआर भनेको चाहिँ के हो, प्री सोइङ रिक्वायरमेन्ट भनेर बुझ्न सकिन्छ। प्री सोइङ रिक्वायरमेन्ट भनेको चाहिँ सुरुमै के भन्छ भन्दाखेरि रोप्नुभन्दा होइन, बिउ रोप्नुभन्दा पहिला चाहिने सर्टेन वाटर होइन, प्लस एनडब्लुआर भनेको नर्सरी वाटर रिक्वायरमेन्ट। त्यो नर्सरी यानि कि त्यो एरियामा सर्टेन वाटर चाहिने हुन्छ फर the ग्रोथको लागि होइन, प्लान्टको ग्रोथको लागि चाहिने वाटर रिक्वायरमेन्टलाई हामी नेट इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छौँ। सो यसलाई सिम्पल भाषामा भन्नुपर्दा क्वान्टिटी अफ वाटर चाहिँ जुन चाहिँ क्रपको ग्रोथको लागि चाहिन्छ त होइन, त्यो क्वान्टिटी अफ वाटरलाई हामी नेट इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छौँ है। जसको फर्मुला रहेको छ प्लस सिआइआर। सिआइआर भनेको हामीले भनिहाल्यौँ consumptive irrigation requirement, actual water use by the plant के भन्छ इरेस्पेक्टिभ अफ the rainfall होइन, रेनफल बाहेकको होइन, excluding of the rainfall plus के त लिचिङ रिक्वायरमेन्ट। लिचिङ रिक्वायरमेन्ट किन भन्दाखेरि चाहिँ प्लान्टमा चाहिँ विभिन्न खालको साल्टहरू हुन्छ, साल्टहरूलाई चाहिँ पखाल्नको लागि होइन चाहिने भनेको लिचिङ रिक्वायरमेन्ट प्लस पिएसआर भनेको प्री सोइङ रिक्वायरमेन्ट प्लस एनडब्लुआर भनेको नर्सरी वाटर रिक्वायरमेन्ट। यो पनि बुझ्नुभयो होला है। अब अगाडि बढौँ, अर्को रहेको छ हाम्रो field irrigation requirement. Field irrigation requirement भनेर के बुझ्न सकिन्छ भन्दाखेरि फिल्डमा लस ड्यु टु सर्टेन के भन्छ भन्दाखेरि फिल्डमा सर्टेन लस हुने के, फिल्डमा चाहिँ सर्टेन लस भएर चाहिँ चाहिने वाटर भनेर बुझ्न सकिन्छ। Water required to meet NIR, NIR भनेको नेट इरिगेसन रिक्वायरमेन्ट मिट गर्नलाई यानि कि सर्टेन क्रपको ग्रोथ गर्नको लागि सर्टेन चाहिने water plus amount of water lost as a surface runoff. के हुन्छ भन्दाखेरि अब हामीले वाटर त हामीले के गर्छौँ भन्दाखेरि फिल्डमा त राख्छौँ होइन, फिल्डमा राख्छौँ, राखिसकेपछि के हुन्छ सर्टेन वाटर रनअफ भएर जान्छ कि, यानि कि बाहिर बगेर जान्छ भने सर्टेन के हुन्छ त्यहीँ पर्कुलेट भनेर चाहिँ जमिन मुनि चाहिँ पर्कुलेट भएर जान्छ होइन। भनेपछि त्यो लसेसहरूलाई चाहिँ यदि कन्सिडर गर्ने हो भने नेट इरिगेसन रिक्वायरमेन्टमा यदि त्यो लसलाई पनि जोडिने हो भने जोडिएर चाहिँ चाहिने वाटर रिक्वायरमेन्टलाई चाहिँ हामी फिल्ड इरिगेसन रिक्वायरमेन्ट भन्छौँ। यानि कि फिल्डमा चाहिँ यति लस हुन्छ होइन। सो हामीले सिम्पल भाषामा भन्न सकिन्छ, मैले लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। Water required to meet NIR plus amount of water lost as surface runoff and through deep percolation. Deep पर्कुलेसनबाट कति वाटर चाहिँ लस भएर गएको छ अथवा रनअफबाट कति गएर गएको छ त्यो लसलाई पनि कन्सिडर गर्ने plus net irrigation requirement. Net irrigation requirement भनेको त्यही यो क्वान्टिटी अफ सिम्पल छ कि कन्जम्प्टिभ इरिगेसन रिक्वायरमेन्ट भनेको हो के भन्छ रेनफल बाहेकको होइन। अनि नेट इरिगेसनमा कन्जम्प्टिभ पनि जोड्ने, तर त्यसमा एक्स्ट्रा के हुने पर्यो, लिचिङको लागि पनि चाहियो, प्री सोइङको लागि चाहियो, नर्सरीको लागि चाहियो। अर्को फिल्डमा पनि फेरि के हुने भयो फिल्ड इरिगेसन रिक्वायरमेन्टमा नेट इरिगेसन रिक्वायरमेन्ट, जुन चाहिँ के भयो दुइटैको कम्बिनेसन त भइहाल्यो होइन, दुइटैको कम्बिनेसन पर एक्स्ट्रा के चाहियो, के एक्स्ट्रा के को लागि चाहियो वाटर भन्दाखेरि वाटर सर्टेन के हुन्छ पर्कुलेसन गएर जान्छ, अर्को भनेको चाहिँ रन भएर जान्छ होइन। त्यो दुइटै केसको लागि चाहिने भनेको फिल्ड इरिगेसन रिक्वायरमेन्ट भनेर बुझ्न सकिन्छ है। अब अर्को रहेको छ ग्रस इरिगेसन। अब यो फिल्ड इरिगेसन रिक्वायरमेन्टको तपाईँले फर्मुला पनि हेर्न सक्नुहुनेछ, NIR plus वाटर एप्लिकेसन लस होइन। अनि त्यो भनेर चाहिँ हामीले फिल्ड के बुझ्न सकिन्छ, फिल्ड इरिगेसन रिक्वायरमेन्ट। अर्को रहेको छ ग्रस इरिगेसन रिक्वायरमेन्ट भनेर भन्छ। ग्रस इरिगेसन रिक्वायरमेन्टलाई GIR भनेर भन्छौँ होइन। त्यो भनेको के हो, total amount of water required to meet the field requirement plus amount के भन्न सकिन्छ भन्दाखेरि water to meet the FIR plus amount of irrigation water lost in conveyance through canal system by evaporation and seepage. के हुन्छ भन्दाखेरि ग्रस इरिगेसन रिक्वायरमेन्ट भनेको चाहिँ यो फिल्ड इरिगेसन रिक्वायरमेन्ट नै हो होइन। प्लस के हुनु पर्यो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ वाटर त केबाट ल्याउँछौँ, क्यानल सिस्टमबाट लिएर आउँछौँ। अब क्यानलबाट सर्टेन त्यो क्यानलको पाइपिङबाट सर्टेन सिपेज भएर जाने लस होइन, वाटर सर्टेन सिपेज भएर जान्छ अथवा सर्टेन के हुनसक्छ भन्दाखेरि चाहिँ इभापोरेसन भएर जान सक्छ। त्यो लसलाई पनि कन्सिडर गर्ने हो भने त्यो भनेको ग्रस इरिगेसन रिक्वायरमेन्ट हुन्छ होइन। सिम्पल हाम्रो चाहिँ यसको फर्मुला के छ, फिल्ड इरिगेसन रिक्वायरमेन्टको formula NIR divide by efficiency होइन। कति पर्सेन्ट चाहिँ हामीलाई चाहिँ अब इफिसियन्ट छ भन्ने कुरो चाहिँ हामीले भनेको हुन्छ क्वेसनमा होइन। Gross irrigation requirement, field irrigation requirement यानि कि तिनटैको के भयो कम्बिनेसन डिभाइडेड बाई के गर्न सकिन्छ इफिसियन्सी भनेको हाम्रो कन्भेन्स इफिसियन्सी यानि कि हाम्रो त्यो पाइपिङ सिस्टमको त्यो क्यानलबाट ल्याएको चाहिँ पाइपिङ सिस्टमको कतिको इफिसियन्सी छ भन्ने कुरोले डिभाइड गर्दाखेरि यति एफिसियन्ट रहेछ होइन, यति वाटर चाहिँ एक्स्ट्रा पठाउनु पर्ने रहेछ ताकि के होस् भन्दाखेरि सर्टेन वाटर चाहिँ बाटोमा लस हुँदा पनि हामीलाई चाहिँ जति वाटर चाहिन्छ त्यो चाहिँ एक्चुअलमा पुग्न सकोस् भनेर चाहिँ हामीले चाहिँ यो चारवटै कुरोहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। इरिगेसन वाटर रिक्वायरमेन्ट त्यसको फर्मुला पनि जान्नुपर्ने हुन्छ होइन, किनकि न्युमेरिकल एकदमै युजफुल हुन्छ। अहिले न्युमेरिकल हामीले एउटा गर्छौँ, त्यसमा हामी कन्सेप्ट पनि क्लियर गर्छौँ है। अब मैले भनेको थिएँ अब हाम्रो एउटा टपिक रहेको छ step wise procedure to determine के भनेको छ भन्दाखेरि to determine the crop water requirement. हामीले क्रप वाटर रिक्वायरमेन्ट डिटरमाइन गर्नको लागि होइन फिल्डमा र इरिगेसन रिक्वायरमेन्ट चाहिँ डिटरमाइन गर्ने प्रोसिड्युर के हो भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। तपाईँको एक्जाममा एकदमै सोध्ने गर्छ। यो प्रोसिड्युर लेखिदिनु पर्ने हुन्छ जुन 10वटा स्टेप रहेको छ है, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिलो स्टेप के छ भन्दाखेरि future cropping pattern. Future cropping pattern भनेर के बुझ्न सकिन्छ भन्दाखेरि फ्युचरमा के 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 चाहिँ हामीले चाहिँ कुन कुन क्रप्सहरू चाहिँ ग्रो गर्ने हो त होइन, यो पछि यो गर्ने। जस्तै कि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि अब सुरुमा चाहिँ धानहरू गर्ने, धानपछि अब मकै लाउने हो कि गेहूँ लाउने हो, गेहूँ पछि आलु लाउने हो होइन। त्यस्तो त्यो प्याटर्न डिसाइड गर्नु भनेको के हो त, सुरुमा वर्क भनेको हाम्रो कसरी क्रप वाटर रिक्वायरमेन्ट डिसाइड गर्छौँ भन्ने स्टेप हो यो चाहिँ है। अलि इरिगेसन रिक्वायरमेन्टको हेरौँला। सुरुमा क्रप वाटर रिक्वायरमेन्ट डिटरमाइन गर्नको लागि पहिलो त हामीले क्रपिङ प्याटर्न डिसाइड गर्नु पर्यो, कुन बिरुवा पहिला रोप्ने, त्यसपछि किनकि सबै बिरुवाले फरक फरक किसिमको वाटर चाहिँ रिक्वायर गर्ने गर्छ, कुनैले थोरै पानी कुनैले बढी पानी रिक्वायर गर्ने हुन्छ। त्यही भएर चाहिँ पहिला चाहिँ फ्युचर क्रपिङ प्याटर्न डिसाइड गर्नुपर्ने हुन्छ। त्यसपछि के गर्ने, 15 days ET naught values using formula standard table. अब इटी नटको भ्यालु के छ त हामीले भन्यौँ के भन्दाखेरि चाहिँ इटी नट हामीले चाहिँ के भन्छ टेबलहरूबाट अथवा फर्मुलाबाट त्यो अलरेडी स्पेसिफाइड छ, कुन प्लान्टको लागि चाहिँ कुन भनेर तपाईँले बुकमा पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ 15 डेजको चाहिँ इटी not value चाहिँ पत्ता लगाउने है। त्यसपछि अर्को रहेको छ take 15 days crop coefficient. हामीले भन्यौँ इटी क्रप भनेर कसरी निकालिन्छ, कुनै पनि क्रपले कति पानी खान्छ भन्दाखेरि इटी not into हामीले के भनेको थियौँ केपी भनेर भनेको थियौँ, केपी भनेको क्रप कोफिसियन्ट भनेर होइन। सो यो 15 days ET not values पनि हाम्रो फर्मुलाबाट आउँछ होइन, किनकि हामीले स्ट्यान्डर्ड क्रपको निकालेर राखिदिएका छन् होइन। क्रप कोफिसियन्ट भनेको हाम्रो क्रप पछि नै फरक फरक पर्छ है, त्यही भएर चाहिँ त्यो गर्नुपर्ने हुन्छ। त्यसपछि calculate ET crop MM per डेमा MM पर हाफ मन्थ होइन। यानि कि के भन्न सकिन्छ भन्दाखेरि हामीले इटी क्रप निकाल्छौँ। इटी क्रप भनेको क्यालकुलेट इटी क्रप गर्ने होइन, कसरी गर्ने, ET crop is equal to ET naught into, किनकि इटी नट आइसकेको हुन्छ, क्रप कोफिसियन्ट कुन क्रपको चाहिँ निकाल्न आँटेका छौँ होइन। त्यो कुरो गरेपछि पहिले तेस्रो स्टेप चौथो स्टेप पनि सकियो। त्यसपछि के गर्ने, ल्यान्ड प्रिपरेसन गर्नुको लागि चाहिँ कति वाटर चाहिन्छ त्यो कुरो पनि डिसाइड गर्नु पर्यो। राइस हो कि राइस एन्ड वेटको लागि चाहिँ विशेष गरी डिसाइड गर्नु पर्यो। अल ओभर र डिप पर्कुलेसन होइन। अब डिप पर्कुलेसन भने कि जमिनभित्र चाहिँ कति पानी चाहिँ पर्कुलेट भएर जान्छ त्यो कुरो पनि डिसाइड गर्नु पर्यो। राइस ओन्ली, राइसको लागि मात्र है यो चाहिँ। अब अर्को तपाईँलाई चाहिँ क्वेसनमा चाहिँ राइसको लागि भनेर भन्यो भने स्टेप वाइज प्रोसिड्युर यही हुन्छ है, तपाईँले हेर्नु होला, यो म्याक्सिमम रिपिटेड क्वेसन हो। Calculate evaporation from land preparation होइन। अब इभापोरेसन कति हुन्छ त भन्ने कुरो पनि तपाईँले चाहिँ ल्यान्ड प्रिपरेसनबाट डिसाइड गर्नुपर्ने हुन्छ। अर्को छ टोटल क्रप वाटर रिक्वायरमेन्ट। त्यसपछि हामीले टोटल क्रप रिक्वायरमेन्ट डिटरमाइन गर्छौँ। त्यसपछि इफेक्टिभ रेनफल निकाल्छौँ है, त्यो एरियामा कति इफेक्टिभ रेनफल पर्यो त भन्ने कुरो निकाल्ने। त्यसपछि हामीले के गरिदिने, टोटल हामीले त नेट क्रप वाटर रिक्वायरमेन्ट भनेर चाहिँ त्यसपछि डिसाइड गर्नुपर्ने हुन्छ, यानि कि हामीले रेनफल बाहेकको होइन, रेनफल बाहेकको हामीले पढिहाल्यौँ। यहाँ नेट वाटर रिक्वायरमेन्ट भनेर के पढ्यौँ भन्दाखेरि हामीले यो consumptive irrigation requirement plus pre sowing requirement, यानि कन्जप्टिभ भनेर हामीले के पढ्यौँ, रेनफल बाहेकको वाटर, त्यो डिसाइड त्यो सब्ट्र्याक्ट गरेर बल्ल नेट क्रप वाटर रिक्वायरमेन्ट कति पानी चाहिँदो रहेछ त होइन रेनफल बाहेकको भन्ने कुरा हामीले डिसाइड गर्छौँ यहाँबाट है। यसरी चाहिँ तपाईँहरूले चाहिँ 10 स्टेप चाहिँ लेखिदिनु पर्ने हुन्छ होइन, विशेष गरी सोध्ने गर्छ। अर्को छ इरिगेसन रिक्वायरमेन्ट। इरिगेसन रिक्वायरमेन्ट भनेर चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि फिल्ड इफिसियन्सीको लागि, allow for the field efficiency. यो चाहिँ एकदमै इरिगेसन रिक्वायरमेन्ट भनेर चाहिँ हामीले स्टेप वाइज प्रोसिड्युर लेख्न भन्दा क्रप वाटर त यो भइहाल्यो। इरिगेसन रिक्वायरमेन्ट भनेको चाहिँ पहिला फिल्ड इफिसियन्सी पत्ता लगाउने है, फिल्ड इफिसियन्सी डिटर्माइन गर्ने। त्यसपछि यो सेकेन्ड स्टेपमा छ calculate field crop water requirement, फिल्डको कति फिल्डमा भएको क्रपले कति वाटर रिक्वायरमेन्ट चाहिन्छ त त्यो कुरो डिसाइड गर्ने। त्यसपछि क्यालकुलेट the क्यानलको सिस्टम इफिसियन्सी determine गर्ने। त्यसपछि इन्टेक वाटर रिक्वायरमेन्ट डिटर्माइन गर्ने। यो चारवटा प्रोसिड्युर तपाईँले लेखिदिनु पर्ने हुन्छ है। यो बुझ्नु होला। अब हामी एउटा न्युमेरिकल गर्नेछौँ है, अनि जसले गर्दाखेरि हाम्रो यो कन्सेप्टहरू क्लियर हुन्छ, इरिगेसन वाटर रिक्वायरमेन्टको कन्सेप्टहरू क्लियर भइन्छ है। ल सुरु गरौँ। र हाम्रो यो क्वेसन चाहिँ यस प्रकार रहेको छ है। एन इरिगेसन प्रोजेक्ट, एउटा इरिगेसन प्रोजेक्ट छ अरे होइन, जसको has the 6000 hectare of CCA भनेर भनेको छ। यानि कि 6000 हेक्टेयर चाहिँ के छ भन्दाखेरि एरिया रहेको छ, कल्टिभेबल कमान्डेड एरिया भनेर भनेको छ। भन्नुको अर्थ चाहिँ हाम्रो खेती गर्न योग्य जमिन भन्न खोजेको है। सिसिए भनेर हामीले पहिले पनि भनेका छौँ, खेती गर्न मिल्ने जमिन भनेर होइन। हामीले फर्स्ट च्याप्टरमा पनि यसको थ्योरी पढेका छौँ, हेर्नु भएको छ भने हेर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा लिङ्क रहेको छ होइन। थ्योरी क्लियर गरेरै सिरियल वाइज आउनु होला, जसले गर्दा तपाईँलाई एकदमै सजिलो हुन्छ है। सिसिए भनेको छ यानि कि 6000 हेक्टेयर, पहिला यसरी बुझौँ है। यो एउटा एरिया छ अरे होइन, यो एरिया छ जसको सिसिए भनेको चाहिँ यानि कि cultivable commanded area. Cultivable commanded area भनेको खेती गर्न मिल्ने एरिया चाहिँ 6000 हेक्टेयर छ अरे है, 6000 हेक्टेयर छ अरे। अनि ET naught is 50 mm per day भनेपछि यहाँ ग्रो गरेको क्रपलाई चाहिँ वाटर कति चाहिन्छ अरे भन्दाखेरि 50 mm पर डे चाहिँ वाटर चाहिन्छ अरे होइन, 50 mm पर डे चाहिँ वाटर चाहिन्छ। Effective rainfall is 300 mm per month छ। इफेक्टिभ रेनफल 300 mm पर मन्थ पानी पर्ने रहेछ। हामीले डेमा निकाल्नु पर्यो होइन, दिनमा चाहिँ कति पानी पर्ने रहेछ भन्ने कुरो निकाल्नु पर्यो। किनकि यहाँ त हामीलाई के दिएको छ भन्दाखेरि इटी नट यानि कि क्रपले चाहिँ कति रिक्वायर हुन्छ त डेमा चाहिँ दिएको छ, 50 mm पर डे चाहिएको छ भने यसलाई पनि क्यालकुलेट गर्दा डेमा कन्भर्ट गर्नु पर्यो। And overall efficiency of the project is 30%। Efficiency of the project 30% भन्नुको अर्थ भन्दाखेरि चाहिँ 70% अफ वाटर चाहिँ के हुन्छ हाम्रो बाटोमै लस हुन्छ अरे होइन। यो प्रोजेक्टको हाम्रो चाहिँ यो सिसिए छ, हामीलाई चाहिँ सर्टेन यो रिभरबाट मानव पानी चाहिँ हामीलाई के पुर्याउनु पर्ने छ, खेतमा पुर्याउनु पर्ने छ। खेतमा पुर्याउँदाखेरि चाहिँ यो बाटोमै के हुन्छ भन्दाखेरि 70% लस हुन्छ अरे। 30% इफिसियन्ट भन्नुको अर्थ के त, 30% वाटर मात्र यहाँ पुग्छ अरे, हाम्रो खेतमा पुग्छ अरे भन्न खोजेको है। Calculate the irrigation demand in cumecs. अब इरिगेसन डिमान्ड यानि कि कति वाटर चाहिँ हामीले चाहिँ पुर्याउनु पठाउनु पर्ला त यो रिभरबाट यहाँ चाहिँ कति पुर्याउनु पर्ला। Irrigation demand in cumecs for the rice crop, rice क्रपको लागि चाहिँ कति वाटर चाहिँ हामीले यहाँ पुर्याउनु पर्ला ताकि चाहिँ यहाँ भएको राइसको खेती गर्दाखेरि चाहिँ त्यतिले चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ सर्टेन त्यतिले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो राइसलाई चाहिँ वाटर रिक्वायरमेन्ट पुग्छ भनेर भनेको छ। यहाँ राइस खेती गरेको छ 600 हेक्टारमा होइन, त्यसमा चाहिँ राइसलाई चाहिँ के गरेको छ, खेती गरेको छ। राइसलाई चाहिँ कति वाटर चाहिँ यहाँबाट चाहिँ पुर्याउँदाखेरि ताकि 70% बाटोमा लस हुँदा पनि अब सर्टेन त बढाएर पुर्याउनु पर्यो होइन, ताकि 70% लस भए पनि यसलाई चाहिने वाटर चाहिँ यसले चाहिँ पाओस् भन्ने हिसाबमा। Assume crop coefficient for the rice crop is 1.1 भनेको छ, यानि कि क्रप कोफिसियन्ट हामीलाई क्वेसनले पनि दिएको हुन्छ। यो भनेको के हो त, केपी दिएको हो भनेर बुझ्नु। अब हामी के गरौँ भन्दाखेरि बुझ्नु होला कन्सेप्ट। अब हामीले निकाल्नुपर्ने भनेको यसमा के हो त, कति वाटर चाहिँ हामीले एक्स्ट्रा पठाउनु पर्यो ताकि के हुन्छ फिल्डमा इजिली पुगोस् होइन। त्यही भएर चाहिँ यति कुरो भयो। अब यति कुरो भइसकेपछि अब हामी यहाँ गिभन लेख्छौँ। गिभन लेखेर हामी सुरु गर्छौँ है। सोल्युसन लेखौँ। सोल्युसन लेखिसकेपछि सबैभन्दा पहिलो हामीलाई दिएको छ के भन्दाखेरि चाहिँ 6000 हेक्टेयर भनेर दिएको छ, यानि कि एरिया भनेको कति दिएको छ, 6000 हेक्टेयर दिएको छ। हेक्टेयर भनेपछि 1 हेक्टेयर भनेको अब हामी त मिटर स्क्वायरमा हिसाब गर्छौँ, त्यही भएर 1 हेक्टेयर भनेको 10⁴ मिटर स्क्वायर हो भनेर बुझ्न सकिन्छ है। त्यही भएर इन्टु 10⁴ मिटर स्क्वायर गरेँ मैले है, मिटर स्क्वायरमा कन्भर्ट गरेँ। अब दोस्रो हामीलाई दिएको भनेको इटी not is यति भनेको छ, यानि कि क्रपलाई चाहिँ यति पानी चाहिन्छ अरे दिनको 50 mm पर डे होइन, mm पर डे चाहियो दिनकै। त्यसो भए अनि पानी चाहिँ मन्थमा चाहिँ पर्ने रहेछ 300 mm पर मन्थ, यानि कि रेनफल भनेर हामीले निकाल्छौँ।
Effective rainfall is equal to 300 mm per month है, mm पर मन्थ भनेर भन्छ। यो भनेको चाहिँ 300 डिभाइडेड बाई मन्थ भनेको छ। अब यसलाई डेमा कन्भर्ट गर्नु पर्यो mm, किनकि यो नि डेमै छ हैन, डेमै हामीले रिक्वायरमेन्ट दिएको छ। 30 गर्दा कति आउँछ हाम्रो, यो भनेको 10 mm पर डे, यानि कि पानी चाहिँ 10 mm पर डे पानी पर्ने रहेछ। अब इफिसियन्सी अफ the project भनेको छैन, इफिसियन्सी दिएको छ, त्यो पनि गिभन लेखिदिउँ है। Efficiency of project is equal to 30% छ। अब हामीले के चाहियो, assume crop coefficient for the rice crop हैन, क्रप कोफिसिएन्ट यानि कि के भयो भन्न सकिन्छ केसी हैन, for the rice crop is equal to 1.1 दिएको छ। नाउ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँबाट कति वाटर पठाउने हो ताकि यहाँ पुगोस्। अब सबैभन्दा पहिला त हामीले इरिगेसन वाटर रिक्वायरमेन्ट निकाल्नु पर्यो हैन, कति चाहिँ वाटर चाहिँ पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि कति वाटर चाहिँ रेनफल बाहेकको चाहियो त हैन, हामीले फिल्डमा पठाउनु पर्यो भन्ने कुरो निकाल्नु पर्यो। Now irrigation के भन्न सकिन्छ भन्दाखेरि इरिगेसन यो गर्नुभन्दा पहिला हामीले भनेका थियौँ क्रपलाई चाहिँ कति चाहिन्छ। हामी इटी नट दिएको छ, यो भनेको कुनै स्ट्यान्डर्ड क्रपको हो होइन। हामीलाई राइस क्रपको निकाल भनेको छ। राइस क्रपको निकाल भन्नुको अर्थ इटी क्रप भनेर हामीले भनेका थियौँ formula ET crop is equal to KC into ET naught भनेर भनेका थियौँ होइन। केपी अथवा केसी जे भन्दा पनि हुन्छ, इटी नट. अब केसी भनेको के हो, 1.1 हो होइन, इन्टु इटी नट भनेको के हो त 50 mm पर डे दिएको छ, यानि कि कुनै रिफरेन्स क्रपको दिएको छ, हामीलाई राइस क्रपको चाहिएको छ, त्यही भएर इटी क्रप भनेर निकाल्नुपर्छ भनेर हामीले थ्योरी पढिसकेका छौँ, बुझिसकेका छौँ। त्यो भएर अब राइस क्रपलाई चाहिँ कति वाटर चाहिन्छ भन्ने कुरो निकाल्नु पर्यो। यो कुनै रिफरेन्स क्रपलाई चाहिँ यति चाहिन्छ अरे होइन, त्यही फिल्डमा भन्न खोजेको हो है। 50 mm पर डे भनेको राइस क्रपलाई चाहिँ कति चाहिन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ राइस क्रपको कोफिसिएन्ट दिएको छ, त्यसले मल्टिप्लाई गरिदिने। गरिदिइसकेपछि कति आउँछ 1.1 इन्टु तपाईँले चाहिँ 50 गर्नुभयो भने कति आउँछ भन्दाखेरि 55 mm है। सो त्यो फिल्डमा चाहिँ हैन, हामीले भन्यौँ नि यो फिल्डमा राइसलाई यदि हामीले राइस ग्रो गर्ने हो भने त्यतिखेर पानी हामीलाई कति चाहिन्छ भन्दाखेरि 55 mm पर डे पानी चाहिन्छ अरे। अब हामीले त भन्यौँ जहिले पनि हिसाब गर्दाखेरि इरिगेसन रिक्वायरमेन्ट भनेको चाहिँ इरिगेसन रिक्वायरमेन्ट भन्ने बित्तिकै के बुझ्न सकिन्छ, रेनफल वाटर त घटाइदिनु पर्यो होइन, रेनफल बाहेकको त वाटर दिने हो त। इरिगेसन भन्ने बित्तिकै के हो, आर्टिफिसियल वाटर। त्यही भएर चाहिँ अब कति चाहिँ हामीले चाहिँ वाटर चाहिँ इरिगेसन दिने हो त होइन, हामीले आफूले वाटर प्रोभाइड गर्नुपर्ने हो भन्ने कुरो निकाल्नु पर्यो। Irrigation requirement is equal to ET crop, यानि क्रपलाई यति पानी चाहिन्छ दिनको, माइनस अब दिनमा पानी पर्ने त कति रहेछ 10 mm पर डे होइन, 300 mm महिनामा पर्छ भने 10 mm भनेको एक दिनमा पर्ने भयो। So minus effective rainfall, rainfall effective ET क्रपमा 55 mm per day. युनिटको कुरो चाहिँ एकदमै ध्यान दिनु होला है, अनि किनकि युनिटमा एकदमै कन्फ्युजन हुन्छ। अनि यो गर्दाखेरि 45 mm पर डे, यानि कि यहाँ चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि यो फिल्डमा 45 mm पर डे चाहिँ हामीले पानी चाहिँ चाहियो रे, जसलाई हामीले के भन्न सक्छौँ, क्रप इरिगेसन रिक्वायरमेन्ट पनि भन्न सक्छौँ। क्रप इरिगेसन रिक्वायरमेन्ट भनेको के हो भन्दाखेरि यो फिल्डको जुन चाहिँ 600 हेक्टर रहेको छ, सो क्रप इरिगेसन रिक्वायरमेन्ट भनेको 45 mm पर डे रहेछ एउटा क्रपलाई। त्यसो भए टोटल इरिगेसन डिमान्ड कति होला त होइन, किनकि अब हामीले त 600 के भन्छ यो त अब एउटा क्रपलाई होला होइन भनेर बुझ्न सकिन्छ भने यो ओभरअल एरियामा चाहिँ कति चाहिन्छ त भन्ने कुरो निकाल्नु पर्यो। त्यो भनेको टोटल इरिगेसन डिमान्ड होइन, टोटल इरिगेसन डिमान्ड फिल्डको चाहिँ टोटल इरिगेसन डिमान्ड कति हो त भन्दाखेरि त्यो निकाल्नु पर्यो, किनकि 6000 हेक्टरमा हामीले के गर्दैछौँ, खेती गर्दैछौँ नि त, त्यही भएर चाहिँ एरियाले मल्टिप्लाई त गर्नु पर्यो है। त्यो भनेको के हो, 45 mm पर डे छ, पर डे इन्टु के गर्नु पर्यो 6000 हेक्टर भनेको छ। अब यो सबैलाई युनिट त मिलाउनु पर्यो, त्यही भएर यसलाई चाहिँ मिटर स्क्वायरमा हामीले मिलाएका थियौँ। अब यो एमएम छ, यसलाई पनि मिटरमै लगिदिउँ, इन्टु 10को पावर -3 गऱ्यो भने मिटरमा जाने भयो। पर डे भनेको छ, डेलाई अब केमा गर्ने, सेकेन्डमा कन्भर्ट गर्ने। त्यो भनेको कति हो भन्दाखेरि 24 इन्टु 60, 60 इन्टु 60 गऱ्यो, यो केमा गयो मिटर क्युब पर, यो भनेको तपाईँको मिटरमा गयो, मिटर पर सेकेन्ड भयो। अनि यो माथि चाहिँ के थियो भन्दाखेरि 6000 इन्टु 10को पावर 4 इन्टु मिटर स्क्वायर भयो, यानि कि केमा गयो, मिटर इन्टु मिटर स्क्वायर गर्दा मिटर क्युब पर सेकेन्डमा गयो। यो सबैलाई मल्टिप्लाई गर्ने हो भने तपाईँको 31.25 meter cube per second, यानि कि पर सेकेन्ड चाहिँ कति वाटर पास गर्नु पर्यो भन्दाखेरि चाहिँ 31.25 meter cube per second यो एरियामा पठाउनु पर्यो, ताकि चाहिँ दिनको चाहिँ के पुग्नु पर्यो भन्दाखेरि यसको चाहिँ हाम्रो चाहिँ क्रप वाटर रिक्वायरमेन्ट पुगोस् होइन, राइसलाई पानी पुगोस् भन्ने कुरो हिसाब हो। अब हाम्रो प्रोजेक्ट यति कुरो त हामीले निकाल्यौँ, हामीले इरिगेसन डिमान्ड त निकाल्यौँ, तर हामीले के भनेको छ प्रोजेक्ट इफिसियन्सी 30% भनेको छ। 30% भन्नुको अर्थ के बुझ्न सकिन्छ भन्दाखेरि 70% बाटोमै लस भयो। सो हामीले 31.25 नै पठाउने हो भने त झन् कमै पुग्छ होइन वाटर त, किनकि 70% त लस हुने भयो, 31.25मा 70% त लस भएर जान्छ होइन। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि यति त लस भएर जाने भयो। सो हामीले निकाल्दाखेरि चाहिँ के डिसाइड गर्नु पर्यो भन्दाखेरि चाहिँ योभन्दा अलिक बढी नै पठाउनु पर्ने हुन्छ, ताकि के होस् भन्दाखेरि इफिसियन्सी पनि मेन्टेन होस्। Now since project efficiency is 30% we have के भन्न सकिन्छ, कति वाटर हामीलाई पठाउनु पर्यो त भन्दाखेरि चाहिँ 70% वाटर is loss होइन। सो हामीले के भन्नुपर्छ, total water to be supplied is equal to के गर्न सकिन्छ भन्दाखेरि is given as, मानौ कि अब यहाँ चाहिँ याक्स वाटर, अब हामीलाई त थाहा छैन कति वाटर यहाँ पठाउने होइन, मानौ मैले याक्स वाटर पठाउने भने होइन, यहाँ चाहिँ एक्स पठाउने भने जसमा चाहिँ 70% लस भएर जान्छ होइन, अनि त्यसपछि पुग्नुपर्ने कति हो 31.25 वाटर चाहिँ पुग्नु पर्यो। भन्नुको अर्थ के लेख्न सकिन्छ, यक्स भनेको एक्स वाटर पठाउनु पर्ने होइन, एक्स वाटर चाहिँ यहाँ पठाउनु पर्ने, त्यसमा पठाउने वाटरमा के हुन्छ भन्दाखेरि 30% लस हुन्छ है, 30% लस सेभेन यानि कि 30% इफिसियन्सी भनेको 70% लस हुन्छ, 70% अफ याक्स चाहिँ लस भएर जान्छ, अनि पुग्नु पऱ्यो कति 31.25 है। अब यसलाई तपाईँले चाहिँ सल्भ गर्नुभयो भने के आउँछ भन्दाखेरि तपाईँले एक्सको भ्यालु कति आउनुहुन्छ 104.16 meter cube per second भनेर आउँछ। होइन यस्तो यो गर्न तपाईँलाई झ्याउ लाग्छ भने सिम्पल फर्मुला पनि थियो हाम्रो, के भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ हाम्रो सर्टेन फर्मुला थियो, के भन्छ जीआईआर को फर्मुला, ग्रस इरिगेसन रिक्वायरमेन्ट, यानि कि कति वाटर चाहिँ हामीले फिल्डमा पुग्नु पर्यो भन्दाखेरि जीआईआर भनेको field irrigation requirement divided by efficiency भनेर भनेका थियौँ होइन। यो गर्न पनि पाइयो अथवा यो पनि यो यसरी बुझ्नुहुन्छ भने यसरी गर्नु होला, होइन भने यसरी गर्ने, यो फर्मुला डाइरेक्ट युज गर्न सकिन्छ। के भन्दाखेरि ग्रस इरिगेसन रिक्वायरमेन्ट जीआईआर भनेर कति चाहिँ वाटर चाहिन्छ भन्दाखेरि 31.25 चाहिँ पठाउनु पर्ने, अनि इफिसियन्सी कति छ प्रोजेक्टको इफिसियन्सी, किनकि यो त सर्टेन लस भएर आएको हो भनेर हामीले यहाँ थ्योरीमा पनि पढेका छौँ। यो भनेको कति हो 30% छ, त्यही भएर 0 पोइन्ट हामीले के गर्छौँ 3, 30% 0.3, यो भनेको 104.16 meter cube per second. So यति के बुझ्न सकिन्छ, यति वाटर खोलाबाट इरिगेसन प्रोजेक्टमा पुर्याउँदा 70% लस भएर चाहिँ 31.25 चाहिँ त्यो लाइनमा पुग्छ भनेर बुझ्न सकिन्छ होइन। के हुन्छ भन्दाखेरि यति वाटर चाहिँ हामीले खोलाबाट पठाउने, ताकि के हुन्छ भन्दाखेरि हाम्रो सर्टेन लस भएर फिल्डमा पुग्दा 31.25 पुगोस् होइन, त्यसरी बुझ्न सकिन्छ। एउटा यो तरिकाले गर्दा पनि भयो, अथवा यो दुइटामा गर्दाखेरि चाहिँ एउटा तरिकाले गर्नु होला है, अथवा यसरी पनि बुझ्न सकिन्छ। एक्स वाटर चाहिँ पठाउनु पर्ने, यहाँ फिल्डमा पुग्नु पर्ने थियो, त्यसमा 70% लस भयो, तर एक्ज्याक्ट पुग्नुपर्ने चाहिँ कति थियो, लस भएर पुग्नुपर्ने 31.25। यसमा सल्भ गरेर क्यालकुलेटरमा सल्भ गरेर एक्सको भ्यालु यसरी निकाल्नु, जुन सजिलो लाग्छ त्यो गर्नु होला। यति गरिसकेपछि हाम्रो यो न्युमेरिकल पनि कम्प्लिट भएको छ। यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ फिल्ड क्यापेसिटीको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। सो आजको लागि चाहिँ यति नै। आशा छ आजको भिडियो तपाईँले बुझ्नुभयो होला। यदि भिडियो बुझ्नुभएको छ भने कृपया चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। यस्तो भिडियो म फेरि पनि ल्याउने छु। तपाईँसँग स्टे ट्युन। हस् त, thank you.